नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। कुकु हाइलाइट सुरु गरौँ। आजदेखि स्वस्थानी व्रत सुरु। यो खबरबाट। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत एवं माघ स्नान आजदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्माको कुमार अगस्त्यबीचको संवाद भएको स्वस्थानी व्रत कथा सुनाउने परम्परा छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेकी स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। उत्तरायणपछिको समय ध्यानयोग साधनाका लागि उपयुक्त भएकाले सो स्थान अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि छ। यस्ती देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने विश्वास छ। रोग व्याधि लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथा समेत नेपाली समुदायमा प्रचलित छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भनी विष्णुको निर्देशन अनुसार स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। व्रतपछि बिछोडमा परेका नाग नागिनीको पुनर्मिलन भएको कथामा उल्लेख छ। भद्रपुर विमानस्थलमा शुक्रबार राति बुद्ध एयरको जहाज दुर्घटना भएपछि रनवे घटाएर विमानस्थल सञ्चालनमा ल्याइएको छ। विमानस्थल प्रमुख किशोर कुमार खत्रीले रनवे घटाएर विमानस्थललाई सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनाग्रस्त जहाजको पछाडिको भाग अफ ट्र्याकमा परेकाले हाल 1500 मिटरको रनवे घटाएर 1400 मिटरमा विमान सञ्चालन भइरहेको छ। रनवे छोटाएर विमानस्थल सञ्चालन गरिएकाले त्यसको बारेमा जानकारी सबै पाइलटलाई नियमित रूपमा गराउँदै आएको उहाँले जानकारी दिनुभयो। काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको TR-72 जहाज अवतरणका क्रममा रनवेको पूर्वतर्फ करिब 300 मिटर ओभर रन भई दुर्घटनामा परेको थियो। उक्त जहाजमा 51 जना यात्रु, 4 जना चालक दलका सदस्य र 1 जना इन्जिनियर सवार थिए। दुर्घटनामा परी विमानका को पाइलट सुशान्त श्रेष्ठसहित 7 जना यात्रु घाइते भएका छन्। घाइते को पाइलट श्रेष्ठको टाउको र अनुहारमा चोट लागेको र भद्रपुरस्थित ओमसाई पाथिभरा अस्पतालमा उपचार भइरहेको छ। अन्य 6 जना यात्रु भने सामान्य उपचारपछि डिस्चार्ज भइसकेका छन्। कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 15औं महाधिवेशनको नयाँ तालिका प्रस्ताव गर्नुभएको छ। सानेपामा भएको बैठकमा उहाँले वैशाख 28 देखि 31 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी नयाँ कार्यतालिका प्रस्ताव गर्नुभएको हो। यसअघि मङ्सिर 15 गतेको केन्द्रीय समितिको बैठकले पुस 26 देखि 28 गते महाधिवेशन गर्ने निर्णय गरेको थियो। तर उक्त निर्णयको महाधिवेशन तालिका प्रभावित भइसकेको छ। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले भने 54% महाधिवेशन प्रतिनिधिले माग गरे अनुसार विशेष महाधिवेशन पुसभित्रै गर्नुपर्ने अडानमा छन्। यसैबीच नेपाली कङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन नबोलाए पनि मागलाई व्यवहारिसे हुन नदिने बताएका छन्। कानुन व्यवसायीसँग आज गरेको परामर्शका क्रममा उनीहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका प्रतिनिधिहरूको मागलाई व्यवहारिसे हुन नदिने बताएका हुन्। विदन्त 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गरेपछि विशेष महाधिवेशन बाध्यकारी छ भन्नेमा स्पष्ट छौँ, उनीहरूले भनेका छन्। नेपाली कङ्ग्रेसका पूर्व मन्त्री कुमार खड्का, कङ्ग्रेस महाधिवेशन प्रतिनिधि मिलन थापा र एमाले गण्डकीका नेता पुष्प अधिकारी एकसाथ राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्। सङ्घीय महिला बालबालिका मन्त्री र गण्डकी प्रदेशको समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत भइसकेका खड्कालाई कङ्ग्रेसले अन्तर्घात गरेको आरोपमा निष्कासन गरेपछि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन्। उनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सोडिम वाग्ले, प्रवक्ता मनिष झा, नेता समीक्षा बास्कोटा लगायतले स्वागत गरेका छन्। क्षेत्रीहरूको आन्दोलनमा जगमा गठन भएको अखण्ड नेपाल पार्टीबाट एकजना मात्र समानुपातिक सांसद बनेर सङ्घीय सांसद छिरेका खड्का 2074को चुनावअघि कङ्ग्रेसमा विलय हुँदै गण्डकीमा समानुपातिक सांसद हुँदै मन्त्री बनेका थिए। कङ्ग्रेसले आफ्ना उम्मेद्वार बिन्दु कुमार थापालाई हराउन भूमिका खेलेको भन्दै निष्कासन गरेको थियो। साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेर कारबाही गरेपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले अब देशमा सर्वपक्षीय तथा सर्वदलीय सरकार बन्ने सम्भावना नरहेको दावी गर्नुभएको छ। संसद पुनर्स्थापना पनि नहुने स्पष्ट पार्दै उहाँले वर्तमान राजनीतिक निकासको एकमात्र विकल्प निर्वाचन भएको बताउनुभयो।
प्रेस सेन्टरले आज खादबारीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले सबै राजनैतिक दल अब निर्वाचनमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले फागुन 21 गते नै प्रतिनिधि सभा निर्वाचन हुने दावी गर्नुभयो। निर्वाचन यही सरकारले सम्पन्न गराउने उहाँको भनाइ छ। दाहालले पछिल्लो समय निर्वाचन नहुने हो कि भन्ने शङ्का र भ्रम फैलाइएको प्रति आपत्ति जनाउनु भएको छ। सबै दलहरूले समानुपातिक प्रणालीतर्फको बन्द सूची बुझाइसकेकाले चुनाव नहुने विषयमा कुनै आशंका गर्न नपर्ने उहाँको भनाइ छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र चुलिएको पछिल्लो विवादबारे आफू निकट नेताहरूसँग छलफल गर्नुभएको छ। उहाँले काठमाडौँमा उपलब्ध पदाधिकारी, केन्द्रीय सदस्यहरू, जिल्ला सभापति सहितका कार्यकर्ताहरूसँग आज अन्तर्क्रिया गरेर महाधिवेशनबारे राय लिनुभएको छ। विशालनगरस्थित सम्पर्क कार्यालयमा अहिलेको विषम परिस्थितिको समुचित निकाससँगै मुलुकमा देखिएको सङ्कटको समाधान र पार्टीभित्रको द्वन्द्वको सुरक्षित अवतरणबारे छलफल भएको कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिनुभयो। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गरेको निर्णय र महामन्त्रीहरूले उठाएको विशेष महाधिवेशन सम्बन्धमा कसरी समन्वय गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल भएको उहाँको भनाइ छ। प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम झापा क्षेत्र नम्बर 5बाट एकल सिफारिस भएको छ। शनिबार बसेको क्षेत्रीय समन्वय समितिको बैठकले झापा 5बाट ओलीको नाम सर्वसम्मत सिफारिस गरेको जिल्ला कमिटिका सचिव तुलसी कार्कीले जानकारी दिनुभयो। आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचन तोकिएको छ। दलहरूले विभिन्न क्षेत्रबाट आफ्ना उम्मेद्वारको नाम सिफारिस गरिरहेका छन्।
तपाईँ अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनामले तत्काल सुधार कार्ययोजना सार्वजनिक गर्नुभएको छ। उहाँले मालपोत तथा भूमि सुधार, सहकारी क्षेत्र सुधार, नापी क्षेत्र सुधार, गुठीको जग्गा संरक्षण, कानुन तथा फैसला कार्यान्वयन र सेवा प्रवाह तथा सुशासन प्रवर्धन विषयका 38 क्रियाकलाप समेटेर तत्काल नै जनताले अनुभूति गर्ने सुधारका क्रियाकलाप अगाडि बढाउनु भएको हो। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 को मर्म अनुसार स्थानीय तहमार्फत भूमि प्रशासनसँग सम्बन्धित कार्य सम्बन्धी पालिकाबाट सुरु गर्ने तयारी अनुरूप भूमि सेवा केन्द्र सञ्चालन गर्न अभिमुखीकरण कार्यक्रम गरी नयाँ स्थानीय तहमा विस्तार गर्ने कार्ययोजनामा समावेश छ।
कुकु हाइलाइट्समा अब पालो खेल समाचारको।
नेपाल क्रिकेट सङ्घ क्यानले सन् 2026का लागि वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। आज पत्रकार सम्मेलन गरी क्यानले क्यालेन्डर सार्वजनिक गरेको हो। क्यालेन्डरमा नेपालको पुरुष र महिलाको विभिन्न टोलीले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिताहरूदेखि श्रृङ्खला र घरेलु क्रिकेटका प्रतियोगिताहरू समावेश रहेको छ। जसअनुसार जनवरीमा आइसिसी महिला टी20 विश्वकपको ग्लोबल छनौट नेपालमै आयोजना हुँदैछ भने फेब्रुअरीमा नेपाली पुरुष टोलीले टी20 विश्वकप खेल्दैछ। महिला टोलीको प्रिमियर कप पनि प्रस्तावित छ। मार्चमा पुरुष टिमले लिग 2 को श्रृङ्खला खेल्नेछ।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेको दावी गर्नुभएको छ। ट्रम्पले भेनेजुएलाको राजधानी काराकासमा आक्रमणपछि मादुरोलाई पक्राउ गरिएको दावी गर्नुभएको हो। भेनेजुएलाको राजधानी काराकासमा भएको विस्फोटपछि अमेरिकी राष्ट्रपति ट्रम्पले उक्त आक्रमण अमेरिकाले गरेको बताउनु भएको छ। ट्रम्पले ट्रुथ सोसलमा लेख्नु भएको छ, अमेरिकाले भेनेजुएला र उसका नेता राष्ट्रपति निकोलस मादुरो विरुद्ध सफलतापूर्वक ठूलो स्तरमा आक्रमण गरेको छ। मादुरोलाई उनकी पत्नीका साथ पक्राउ गरिएको छ र देशभन्दा बाहिर लगिएको छ। राजधानी काराकासमा भएको आक्रमणपछि राष्ट्रपति मादुरोले देशमा राष्ट्रिय सङ्कटकालको घोषणा गर्नुभएको थियो। उहाँले एक बयानमा अमेरिकी सैन्य आक्रमणको निन्दा गर्नुभएको थियो। यसैबीच भेनेजुएलाकी उपराष्ट्रपति डेल्सी रोड्रिग्जले राष्ट्रपति निकोलस मादुरोको पछिल्लो अवस्था अज्ञात रहेको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति मादुरोलाई पत्नीका साथ पक्राउ गरेर देश बाहिर लगिएको दावी गरेपछि उपराष्ट्रपतिको भनाई सार्वजनिक भएको हो।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिन पौडेल बिदा हुन्छु। नमस्कार।